हितार्थमखिलं येन सृष्टं ब्रह्मादिकं जगत् नमामि तं पशुपतिं शिरसा सदसस्पतिं, नमामि तं पशुपतिं शिरसा सदसस्पतिं। पाशुपतसूत्र व्याख्यानमाला अन्तर्गत आज हामी पाँचौं अध्यायमा छौँ। गएका श्रृङ्खलाहरूमा पाशुपत सूत्रका चार अध्यायमा जुन विषयवस्तुहरू आएका छन्, पाशुपत योग विधिका जुन चर्चाहरू यहाँ भए, त्यसैको निरन्तरतामा यस अध्यायमा पाशुपत योग विधिलाई मर्यादापूर्वक अनुशासनपूर्वक जब निरन्तर साधकले अभ्यास गर्दछ, त्यतिखेर उसमा विभिन्न प्रकारका चिन्हहरू, लक्षणहरू, योगीका लक्षणहरू देखा पर्न थाल्दछन्। त्यही कुराको सङ्केत यहाँ गरिएको छ। असङ्गो योगी नित्यात्मा अजो मैत्रो भिजायते। यो जुन अर्धश्लोक छ यसमा छवटा सूत्र छन्। यो पाँचौं अध्यायको विषयवस्तु हो। त्यो योगी अथवा त्यस किसिमको जो पाशुपत साधक हो, जसले पाशुपत मतमा वर्णित योग विधिलाई अनुशासनपूर्वक, मर्यादापूर्वक, निरन्तर बडो तत्परताका साथ पालना गर्दछ, त्यस्तो साधक असङ्गः भवति, असङ्गो भवति, ऊ असङ्ग बन्दछ। भन्नुको अर्थ ऊ बाह्य विषयहरूप्रति उसको कुनै सङ्ग रहँदैन अथवा बाह्य विषयहरूप्रति ऊ असङ्ग बन्दछ र ऊ केवल अन्तर्विषय अथवा अन्तरात्माप्रति उसको सङ्ग रहन्छ। त्यसै गरी ऊ योगी बन्दछ। योगी भनेको चाहिँ योगको अर्थ हुन्छ आत्मेश्वर संयोगो योगः, आत्मा र ईश्वरको संयोग नै योग हो। त्यसैले आत्मा र ईश्वरको संयोग जसको भएको छ, आत्मा र ईश्वरको संयोग रूप जुन अवस्थालाई जसले प्राप्त गरेको छ त्यसलाई योगी भनिन्छ। त्यसैले त्यस्तो पाशुपत साधक योगी बन्दछ। त्यसै गरी ऊ नित्यात्मा, ऊ नित्य आत्मस्वरूप बन्दछ अथवा उसले आत्मस्वरूपलाई जान्दछ। आफ्नो वास्तविक स्वरूप जुन हो चैतन्य स्वरूप, त्यो वास्तविक चैतन्य स्वरूपलाई उसले जान्दछ। नित्य शुद्ध बुद्ध आत्मालाई उसले जान्दछ, त्यसैले ऊ नित्यात्मा भन्दछ। त्यसै गरी ऊ अज भन्दछ। यहाँ अजको अर्थ चाहिँ के छ भन्दाखेरिमा शब्द स्पर्श रूप रस गन्ध यो जुन विषय हो, यी विषयहरूमा उसको मन जाँदैन। त्यसैले ऊ यी विषयहरूबाट विरत बन्दछ, यी विषयहरूप्रति ऊ असङ्ग बन्दछ, यी विषयहरूप्रति उसको मन पटक्कै यस विषयहरूमा लाग्दैन र ऊ केवल आन्तर्विषयमा, अन्तर्विषयमा, भित्री विषयमा, अन्तरात्माको चिन्तनमा नै ऊ लीन हुन्छ। त्यसै गरी ऊ मैत्रः, मैत्रो विजायते भनिएको छ। त्यसैले उसमा चाहिँ मित्र अथवा समानताको भाव जागृत हुन्छ। उसमा सबैप्रति मित्रताको भाव अभिव्यक्त हुन्छ। ऊ सबैको मित्र बन्दछ, ऊ सबैप्रति समान भाव राख्ने बन्दछ। यस किसिमका चिन्हहरू, यस किसिमका लक्षणहरू अभिजायते उसमा उत्पन्न हुन्छन्। यसको आशय के हो भन्दाखेरिमा जब पाशुपत मतमा दीक्षा लिएर त्यस मतमा दीक्षित भएर जब साधकले पाशुपत मतमा वर्णित योग विधिलाई निरन्तर मर्यादापूर्वक, अनुशासनपूर्वक, बडो तत्परताका साथ पालना गर्दछ, त्यसपछि उसमा योगीका यी विभिन्न चिन्हहरू अभिव्यक्त हुन्छन्, प्रकट हुन थाल्दछन्। त्यसैले ऊ शब्दादि विषयहरूमा उसको मन नजाने हुन्छ, उसमा बाह्य विषयहरूप्रति कुनै सङ्ग रहँदैन, कुनै राग रहँदैन। उसले आत्मा र ईश्वरको संयोग स्वरूप त्यो अवस्थालाई प्राप्त गर्दछ। त्यसैगरी उसमा मैत्र भाव अथवा सबैप्रति समानताको भाव, समभाव, सबैप्रति मित्रताको भाव, आत्मीयताको भाव जागृत हुन्छ। यस किसिमका चिन्हहरू त्यस्तो साधकमा देखिन्छ। र यी चिन्हहरू, यी लक्षणहरू उत्पत्ति हुनुको कारण अथवा यसको चाहिँ अभिव्यक्तिका कारण के हुन् त भन्दाखेरिमा यहाँ भनिएको छ इन्द्रियाणाम अभिजयात, इन्द्रियहरूमाथि नियन्त्रण गर्नाले, इन्द्रियहरूमाथि वश गर्नाले अथवा जुन साधकमा इन्द्रियहरूलाई जुन साधकले इन्द्रियहरूलाई वश गर्न सकेको छ, आफ्ना इन्द्रियहरूलाई बाह्य विषयबाट विरत गराउन सकेको छ, बाह्य विषयप्रति लागेको मनलाई, आफ्ना इन्द्रियहरूका वृत्तिहरूलाई निरोध गरेर जब उसले अन्तरात्माप्रति आफ्नो चिन्तन, आफ्नो मन लगाउन सक्दछ, त्यतिखेर उसमा यस किसिमका लक्षणहरू, यस किसिमका चिन्हहरू देखा पर्दछन्। अब यसमा प्रमाण के छ त? यहाँ प्रश्न पनि उठाइएको छ, जिज्ञासा छ कि जुन भनियो कि इन्द्रियहरूको जयबाट पाशुपत योगीमा अथवा पाशुपत साधकमा यी विभिन्न प्रकारका चिन्हहरू देखा पर्न थाल्छन्, जस्तो उसमा मैत्र भाव, समभाव जागृत हुन्छ, सबैका प्रति समभाव जागृत हुन्छ, उसमा बाह्य विषयप्रति सङ्ग रहँदैन इत्यादि जुन चिन्हहरूको कुरा गरियो, ती चिन्हहरू इन्द्रियको जयबाट अथवा इन्द्रियहरूलाई जित्नाले अथवा इन्द्रियहरूलाई नियन्त्रण गर्नाले, इन्द्रियहरूलाई वशमा राख्नाले यी चिन्हहरू, यी लक्षणहरू देखा पर्दछन् भन्ने कुराको प्रमाण के हो त भन्दाखेरिमा त्यसको उत्तर यहाँ दिएको छ, रुद्रः प्रोवाच तावत। यो स्वयं भगवान रुद्रले भन्नुभएको छ। किन भन्दाखेरिमा रुद्रद्वारा उपदिष्ट जुन पाशुपत शास्त्र हो, जुन शैव शास्त्र हो, त्यसमा यी कुराहरू उल्लेख गरिएका छन्। त्यसैले रुद्रले स्वयं यो कुरा गरेको हुनाले त्यो नै यसको प्रमाण हो, यसमा शङ्का गरिरहनु पर्ने कुनै आवश्यकता छैन भन्ने कुरा यहाँ गरियो। र अब कस्तो साधकले अथवा कुन अवस्थामा रहेर साधना गर्दाखेरिमा त्यो साधकमा चाहिँ यस किसिमका चिन्हहरू, यस किसिमका लक्षणहरू अभिव्यक्त हुन्छन् भन्दाखेरिमा शून्यागार गुहावासी, यहाँ सूत्र छ शून्यागार गुहावासी, शून्य एकान्त स्थानमा अथवा गुफामा जो बस्दछ, एकान्तमा बसेर अथवा एकदम निर्जन एकान्त गुफामा बसेर जसले पाशुपत योग विधिको निरन्तर अभ्यास गर्दछ, त्यस्तो साधकमा यी लक्षणहरू देखा पर्दछन्। त्यसैगरी जो जितेन्द्रिय छ, जो देवनित्य छ भनेको यहाँ सूत्र छ देवनित्य, जसमा चाहिँ देवतामा जो नित्यता छ त्यस्तै नित्यता भनेको जो निरन्तर नित्य रूपमा चाहिँ सदा सर्वदा योग विधिहरूको अभ्यास गर्दछ। त्यसैगरी जो जितेन्द्रिय छ, यो माथि पनि आइसकेको छ इन्द्रियाणाम अभिजयात सूत्रबाट, त्यसैले जो जितेन्द्रिय छ अनि जो चाहिँ षण्मासान नित्ययुक्तस्य, यहाँ सूत्र छ, जसले चाहिँ 6 महिनासम्म नित्य रूपमा चाहिँ निरन्तर यस किसिमका योग विधिहरूको पालना गर्दछ, अभ्यास गर्दछ, त्यस्तो व्यक्तिमा यी लक्षणहरू, यी चिन्हहरू चाहिँ अभिव्यक्त हुन्छन् भनेर यहाँ भनिएको छ। त्यसैले षण्मासान नित्ययुक्तस्य भूयिष्ठं सम्प्रवर्तते, 6 महिनासम्म नित्य निरन्तर अभ्यास गर्नाले भूयिष्ठं सम्प्रवर्तते, क्रमशः क्रमैसँग चाहिँ योगका लक्षणहरू देखा पर्न थाल्दछन्। यी माथि भनिएका जुन चिन्हहरू हुन्, लक्षणहरू हुन्, ती देखा पर्न थाल्दछन्। त्यसै गरी दूरदर्शन, दूरश्रवण, दूरमनन इत्यादि गरिएका सिद्धिहरू पनि उनले प्राप्त गर्न थाल्दछ। साधकमा दूरदर्शन, टाढाको कुरा देख्ने, दूर श्रवण, टाढाको कुरा सुन्ने इत्यादि जो सिद्धिहरू हुन्, ती सिद्धिका लक्षणहरू पनि क्रमैसँग चाहिँ अभिव्यक्त हुन थाल्दछन्। त्यसैले भूयिष्ठं सम्प्रवर्तते।
त्यसैले षण्मासान नित्ययुक्तस्य भूयिष्ठं सम्प्रवर्तते, 6 महिनासम्म निरन्तर अभ्यास गर्दाखेरिमा क्रमैसँग, अब एकैचोटि सबै लक्ष्य सिद्धिहरू अभिव्यक्त हुन्छन् भन्ने होइन, क्रमैसँग सिद्धिका यी लक्षणहरू, योगीमा हुनुपर्ने ती चिन्हहरू, योगीका यी लक्षणहरू चाहिँ क्रमैसँग देखा पर्न थाल्दछन्, अभिव्यक्त हुन थाल्दछन्। अब यसपछि अर्को प्रसङ्ग छ कि माथि भनियो कि शून्यागार गुफावासी, निर्जन एकान्त स्थानमा अथवा गुफामा बसेर निरन्तर रूपमा चाहिँ पाशुपत योग विधिहरूलाई अनुसरण गर्दै, योग विधिहरूको मर्यादापूर्वक पालना गर्दै जुन यस किसिमका आचरणहरूको गर्दाखेरिमा जुन सिद्धिका लक्षणहरू देखा पर्न थाल्छन् भन्ने कुरा यहाँ गरियो। त्यसरी गुफामा बस्दाखेरिमा उसले कुन वृत्ति अवलम्बन गर्ने त भन्दा यहाँ सूत्र छ भैक्ष्यम, भिक्षावृत्ति। भिक्षाबाट प्राप्त भएको जो अन्न हो त्यसबाट आफ्नो प्राणलाई धान्दै उसले एकान्तमा बसेर, निर्जन गुफामा बसेर पाशुपत योगविधिको निरन्तर पालना गरोस्, निरन्तर त्यसको चाहिँ अभ्यास गरोस्। त्यसपछि सूत्र छ पात्रागतम। अब यसरी भिक्षावृत्ति ग्रहण गर्दाखेरिमा आफ्नो जुन भिक्षा पात्र हुन्छ त्यो भिक्षा पात्रमा जे आउँछ, जे कुरा प्राप्त हुन्छ त्यो कुरालाई उसले ग्रहण गरोस्। त्यसैले त्यो पात्रमा जति आउँछ त्यति नै उसले ग्रहण गर्ने हो। त्यसैले उसले एक छाक खानको लागि अथवा एक दिन चाहिँ उसको आहारका लागि जति उसलाई प्राप्त हुन्छ त्यो चाहिँ उसले ग्रहण गरोस् भन्ने यहाँ भनिएको छ। त्यसै गरी मांसम अदुष्यम लवणेन वा, यहाँ अर्को एउटा कुरा आएको छ कि त्यो भिक्षामा चाहिँ मांस, लवण, मासु अथवा नुन जस्ता कुराहरू ग्रहण गर्नुहुन्छ कि हुँदैन भन्दाखेरिमा त्यो पनि हुन्छ। यदि कुनै व्यक्ति अब यस्तो भिक्षा ग्रहण गर्ने क्रममा चाहिँ यहाँ माथि प्रश्न आएको थियो कि कुनै व्यक्तिले आफ्नो पाप पखाल्नका लागि अथवा हिंसावृत्तिबाट आर्जन गरेको भिक्षा चाहिँ ग्रहण गर्नु हुँदैन। तर कृतम अन्नम, त्यसैले सुकृत कर्मद्वारा आर्जन गरेको अन्न चाहिँ भिक्षाको रूपमा ग्रहण गर्नुहुन्छ। त्यसैले मासु होस् अथवा लवण होस् त्यसलाई पनि ग्रहण गर्नुहुन्छ, त्यो पनि भिक्षाको रूपमा ग्रहण गर्न सकिन्छ भन्ने कुरा यहाँ गरिएको छ। अब यसपछि के छ भन्दाखेरिमा सधैँ त्यस किसिमको भिक्षा प्राप्त नहुन सक्छन्। यदि कथम कदाचित भिक्षा प्राप्त भएन भने के गर्ने त भन्दा त्यसको चाहिँ त्यो जिज्ञासाको उत्तर यहाँ छ, आपो वापि यथाकालम अस्नियाद अनुपूर्वशः। आपः भनेको जल, जल मात्रै पिएर पनि ऊ चाहिँ बसोस्। त्यसैले पात्रमा, आफ्नो भिक्षा पात्रमा जति अन्न प्राप्त हुन्छ त्यति मात्रै ग्रहण गरोस्, अथवा कुनै दिन भिक्षा प्राप्त भएन, अन्न प्राप्त भएन भने जल मात्रै ग्रहण गरेर भए पनि ऊ बसोस्। यस किसिमको निरन्तर अभ्यासबाट चाहिँ साधकमा, पाशुपत साधकमा विभिन्न प्रकारका सिद्धिका लक्षणहरू देखा पर्न थाल्दछन् भन्ने प्रसङ्ग यहाँ पाँचौँ अध्यायका सुरुका 17औं सूत्रसम्म आएका छन्। बाँकी विषयलाई हामी अर्को श्रृङ्खलामा पुनः प्रस्तुत गर्नेछौँ। त्यतिन्जेलका लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।